झोले होइन, मान्छे नबुझ्ने शब्दले यति कुरो गर्छ। सिगमन्ड फ्रायडले के भन्नुभएको छ भने शब्दमा सबैभन्दा ठुलो शक्ति हुन्छ, बुझ्नुभयो नि? सबैभन्दा ठुलो शक्ति भनेको शब्द हो। म तपाईँलाई एउटा इतिहासमा लग्न चाहन्छु। जतिखेर अब्राहम लिङ्कनले अमेरिकामा एउटा मुभमेन्ट चलाइरहनु भएको थियो, उहाँले 2 मिनट भाषण गर्नुभएको थियो। त्यो भाषणले त्यहाँ चाहिँ के गरिदियो, पोलिटिक्सलाई रिभोल्युसन ल्याइदियो, बुझ्नुभयो नि? शक्ति भनेको त्यस्तो हो, शक्ति बोल्न हो, किनभने बोल्ने पनि मिलाएर बोल्नु पर्यो। तपाईँले सोधेको क्वेसनलाई ट्याक्क दिन सक्नु पर्यो, तपाईँले कुरा बुझेको कुरालाई आफूले लिन सक्नु पर्यो र यसलाई चाहिँ बुझाउने, किनभने वाक शक्तिभित्र सबैभन्दा ठुलो शक्ति रहेको हुन्छ, तर यसलाई मिलाउन सक्नु पर्यो, किनभने यसलाई प्राथमिकरण गर्न सक्नु।
समस्या यही त हो, नेपालमा वाक शक्ति भएका नेतै नेता छन्, तर काम गर्ने शैली भएका कोही पनि छैन।
काम गर्ने शैलीको विकास हुन्छ, किनभने हामी निराश हुनुपर्ने अवस्था छैन। किन छैन भने छैन, किन छैन भन्नु म किन यता सुने, यसको पनि म तथ्य प्रमाणसहित बोल्छु फेरि, किनभने हामीले पहिले एउटा कुरो हो, सबैभन्दा पहिले सूचना।
छैन त्यसो भए तपाईँ त्यसको जिम्मा लिँदै हुनुहुन्छ।